स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, आज हामी यस भिडियो मार्फत अब आउने आइपिओ रिजल्टहरू अनलाइन मिडियाबाट हेर्न नपाइनेमा विस्तृत चर्चा गर्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। दर्शकबिन, अब लगानीकर्ताले अनलाइन मिडियाबाट आइपिओ परे नपरेको रिजल्ट हेर्न नपाउने भएका छन्। सीडीएस एन्ड क्लियरिङ लिमिटेडका प्रवक्ता सुरेश न्यौपानेले हितग्राही खाता यानि कि डिमाट अकाउन्ट व्यक्तिगत विवरण अन्तर्गत पर्ने भएकाले अबदेखि आइपिओ रिजल्ट अनलाइन मिडिया मार्फत सार्वजनिक गर्न नदिने बताएका छन्। यो व्यवस्थासँगै लगानीकर्ताले अब आइपिओ रिजल्ट, आइपिओ निष्कासन गर्ने सम्बन्ध कम्पनीको वेबसाइट, सीडीएसएको मेरो सेयर एप र बिक्री प्रबन्धकको वेबसाइटबाट मात्र हेर्न सक्नेछन्। दर्शकबिन, यसअघि निजी सञ्चार माध्यमहरूले समेत आइपिओको नतिजा प्रकाशन गर्ने गरेका थिए। यसका साथै दर्शकबिन, यो व्यवस्था शुक्रबार फागुन 14 गते बाँडफाँड हुन लागेको महिला लघुवित्तको आइपिओबाटै लागू हुने पनि प्रवक्ता न्यौपानेले बताए। धितोपत्र केन्द्रीय निक्षेप सेवा विनिमयावली पनि यस्तो व्यवस्था भएको सीडीएसको भनाइ छ। यसका साथै दर्शकबिन, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।